प्रहारहरूको प्रतिबिम्ब च्यातिँदै गएको त्यो टारी खेत, खडेरीका अनेक प्रहारहरूको प्रतिबिम्ब च्यातिँदै गएको त्यो टारी खेत, धाँजा फाट्दै गरेको त्यसको थाप्लो उस्तै उस्तै लाग्थ्यो मलाई कुनै चित्रकारको क्यानभासमा अड्केको मेरो बाको आफ्नै अनुहार। फरक लाग्थ्यो त केवल सपनाका रङ्गहरू, समयले छोडेर गएका तरङ्गहरू। ज्योति रहे बाले त्यो टारी खेत, ज्योति रहे बाले त्यो टारी खेत, ज्योति रह्यो त्यो टारी खेतले बाका भोकहरू, उनका निम्छरा सपनाहरू। बाकै पसिनाले भित्यो टारी खेत, टारी खेतकै पसिनाले भित्ते बाका शालीन ललाटहरू। बोरा बोरामा भरिएर पुग्थे मङ्सिरहरू हाम्रो आँगनीमा, बोरा बोराहरूमा भरिएर पुग्थे मङ्सिरहरू हाम्रा आँगनीमा, तर पहिल्यै पुगिसक्थे पिँढीमा तमसुकका थोत्रा पानाहरू र बगाइदिन्थे हाम्रा भाग्यका मसिना रङ्गहरू। आफ्नै घरको बलेसीहरूसँगै उडाइदिन्थे हाम्रा सुन्दर चाहनाहरू रित्ता भकारी र धुन्सेहरूको ताण्डवसँगै। थुन्से, थुन्से, थुन्से थाहा होला हजुरहरूलाई। हो, त्यतिखेर म आफैलाई सोध्ने गर्थेँ, को हुन् मेरो बा यो देशमा? वास्तवमा मेरा बा एक किसान थिए, एउटा हिस्सा थिए किसान आन्दोलनको, पहिचान थिए यो देशको। तर पनि मेरो बाले बचाउन सकेनन् आफैले जोतेको टारी खेत, बचाए त केवल आफ्नै अनुहारका मुजाहरू। बगायो त्यो टारी खेत तमसुकको बेमौसमी खहरेले, बगायो त्यो टारी खेत तमसुकको बेमौसमी खहरेले, भाँसिए टारी खेतसँगै बाका अधुरा सपनाहरू। बाले पढेनन् रे, बाले पढेनन् रे कुनै पाठशाला वा विश्वविद्यालयहरूमा, त्यसैले मान्छेहरू भन्थे उनी किसान भए, नपढेका हुनाले उनी किसान भए। किसानले आफ्नै पाठशालामा सिकेछ कि सन्ततिले पढ्नुपर्छ, सन्ततिलाई पढाउनुपर्छ। र त मैले बा र बाको टारी खेतको बुइ चढेर सहर पढेँ, पाठशाला पढेँ, पढेँ सहरको विश्वविद्यालय पनि। जोतिन कुनै टारी खेतहरू, जोतिन कुनै टारी खेतहरू, कहिले जोतिन कुनै टारी खेतहरू। तर आजभोलि म जोत्दैछु मरुभूमिमा बालुवाका खेतहरू। धन्यवाद। यो मेरा कविताहरूलाई शान्तपूर्वक यसरी।